श्री हरि जय श्रीमन नारायण। हजुरहरूका सामनेमा आज उपस्थित भएको छु सपना सम्बन्धी केही फल लिएर। सपनामा घर बनाएको देखियो भने के हुन्छ, दोकान खोलेको देखियो भने के हुन्छ, न्यायालय अथवा चाहिँ अफिस अड्डाहरू देख्दा के हुन्छ भन्ने सारा विषयमा मैले आज जानकारी गराउने छु। सपनामा तपाईको घर घडेरी आदि देख्नु कस्तो हुन्छ भनेर। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु हुनेछ। सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। हजुरको कमेन्टलाई म लिने कोसिस गर्नेछु। अब भने लागौँ विषयवस्तुतर्फ। तपाईले सपनामा घर बनाएको देखियो भने कस्तो हुन्छ त? सपनामा घर बनाएको देख्नु भनेको धनलाभ हुँदैछ अथवा प्रगति हुँदैछ भन्ने संकेत हो। लामो समयदेखि थालिएर बसेका रोगीहरू अथवा लामो समयदेखि थलिएका विराममा परेका त्यस्ता रोगीहरूले देख्नुभयो भने तपाईको सपनामा तपाईलाई यसले चाहिँ सपनामा यदि तपाईले चाहिँ धेरै समयबाट विराम हुनुहुन्छ र तपाईले यस्तो सपना देख्नुभयो, घर बनाएको देख्नुभयो भनेदेखि तपाईको अन्त्य हुँदैछ अथवा चाहिँ तपाईको रोग व्याधहरूको अन्त्य हुँदैछ, रोग व्याधहरूले सताएको त्यो रोगीलाई रोगको अन्त्य हुँदैछ भन्ने संकेत हो। सपनामा दोकान देख्नु, पसल देख्नु कस्तो हो त? यदि तपाईले सपनामा खाली दोकान देख्नुभयो, पसल देख्नुभयो भनेदेखि तपाईको धनहानि हुन सक्छ। खाली पसल कोही नभएको अथवा पसलमा सामग्रीहरू पनि खाली खाली भएको देख्नुभयो भने धनहानि हुन सक्छ। सपनामा भरिभराउ दोकान देख्नुभयो भने उच्च फल प्राप्त हुन्छ भनेर भनिन्छ। धन लाभ हुन्छ, व्यापार व्यवसायमा लाभ हुन्छ, सोचेको कार्य पूर्ण हुन्छ भन्ने संकेत हो। सपनामा यदि तपाईले न्यायालय देख्नुभयो, कोर्ट देख्नुभयो भनेदेखि तपाईको सपनामा न्यायालय देख्नु, अदालत देख्नु भनेको झगडा, कोर्ट कटहरी आदिमा सफलता प्राप्त हुँदैछ। तपाईको झैझगडा आदि, तपाईको मनमुटाव आदिको चाहिँ केस थियो भने केस सम्पन्न हुँदैछ, तपाईलाई सफलता प्राप्त हुँदैछ भन्ने संकेत हो। यदि कुनै कानुनी केसहरू चलिरहेको भए तपाईको जित हुनेछ भन्ने संकेतलाई जनाउँदछ सपनामा अदालत देख्नुभयो भने। सपनामा महल देख्नुभयो, ठुला ठुला आलिसान बिल्डिङहरू देख्नुभयो भनेदेखि दुःख कष्ट दरिद्रता आदिको अन्त्य हुँदैछ भन्ने संकेत हो। ठुला ठुला बिल्डिङहरू देख्नु भनेको तपाईलाई दुःख कष्टहरू हटेर जाँदैछन् भन्ने संकेत हो। सपनामा स्टेसनहरू देख्नुभयो, बस स्टेसन, रेलवे स्टेसन आदि देख्नुभयो भनेदेखि शुभ संकेत मानिन्छ। तपाईको कुनै शुभ यात्रा हुन सक्छ। यदि कुनै यात्रामा जाने योजना भए तपाईको यात्रा अत्यन्त शुभ सुखदायी हुन्छ भन्ने संकेत हो स्टेसन देख्नु भनेको। सपनामा यदि चिहान अथवा मसान घाट आदि देख्नुभयो भनेदेखि शुभ लक्षण मानिन्छ। यसले धनलाभ हुँदैछ तपाईलाई भन्ने संकेत हो। यस्तै गरी यसको अलावा समाजमा तपाईको मान सम्मान, कार्यमा सफलता आदि मिल्न सक्छ भन्ने संकेत हो। सपनामा चिहान देख्नु राम्रो मानिन्छ। सपनामा किल्लाहरू देख्नुभयो भनेदेखि यस्तो राजदरबारबाट ऐतिहासिक स्थल सपनामा देख्नुभयो भनेदेखि खुसीहरू आउन सक्छ। आउनेवाला समयमा तपाईलाई खुसी हुँदै हुनुहुन्छ, तपाईको जीवनमा खुसीको समय मिल्दैछ भन्ने संकेत हो। तपाईले राम्रा सपना देख्नुभयो भने कसैलाई नसुनाउनु होला र नराम्रा सपना यदि देखियो भने धेरैजनालाई सुनाइदिनु होला। यसो गर्नाले राम्रा सपना सुनाउनु भयो भनेदेखि तपाईको राम्रो सपनाले दिने फल काटिन्छ। नराम्रा सपना सुनाउनु भयो भने पनि नराम्रा सपनाले दिने दुष्फलहरू, दुष्परिणामहरू काटिएर जान्छ। यसैले तपाईले राम्रा सपना कसैलाई नसुनाउनु भनेर भनिन्छ। सपनामा यदि तपाईले स्कुल कलेजहरू देख्नुभयो, बोर्डिङ स्कुलहरू देख्नुभयो भने यदि तपाईले पढ्नु भएको छैन भने पनि सपनामा स्कुल देख्नु भएमा तपाईको दिमागमा वृद्धि भएर जान्छ भन्ने संकेत हो। पढ्दै हुनुहुन्छ भने तपाईलाई विद्यार्थीहरूको लागि विद्यार्थीहरूले सपनामा स्कुल देख्नुभयो भने तपाईको विद्या आर्जनमा सफलता प्राप्त हुँदैछ, वृद्धि हुँदैछ भन्ने संकेत हो। तपाईले आफ्नो पढाइ सके तापनि बार बार स्कुल वा कलेज देख्नु भएमा तपाईको जीवनमा अझै धेरै कुराहरूको अध्ययन वा सिक्न बाँकी छ भन्ने संकेतलाई जनाउँदछ। सपनामा हस्पिटल देख्नुभयो भने बिरामीले देखे चाँडै निको हुन्छ, रोगबाट मुक्त हुन्छ भन्ने संकेत हो। सपनामा बिरामीले हस्पिटल देख्यो भने चाँडै रोगबाट मुक्त भएर जानुहुन्छ भन्ने संकेत हो। अस्पतालमा औषधि खाँदै गरेको देख्नुभयो भने रोग कष्ट पीडाबाट छुटकारा मिल्दैछ भन्ने संकेत हो। सपनामा झुपडी देख्नुभयो भनेदेखि शुभ मानिन्छ। यसले तपाईको सुरक्षा प्रदान गर्दैछ, वरिपरिबाट तपाईको हुन सक्ने सम्भावनाबाट सुरक्षा प्राप्ति हुँदैछ भन्ने संकेत हो। सपनामा ढोका देख्नुभयो, तपाईले सपनामा ढोका दरवाजा देख्नुभयो भनेदेखि यो शुभ मानिन्छ। निकट भविष्यमा कुनै नयाँ कामको सुरुवात हुन सक्ने छ तपाईको जीवनमा भन्ने संकेतलाई जनाउँदछ।
सपनामा यो के भन्छ दिवाल देख्नुभयो, पर्खाल देख्नुभयो, सपनामा पर्खाल देख्नुभयो, पर्खाल भत्किएको देख्नुभयो, पर्खाल लडेको देख्नुभयो भने तपाईको निकट भविष्यमा कुनै सङ्कट आउँदैछ, चिन्ता, समस्या, मानहानि आदि हुँदैछ भन्ने सङ्केतलाई जनाउँदछ। सपनामा किचन देख्नुभयो, भान्सा कोठा देख्नुभयो भनेदेखि यो एक शुभ सङ्केत मानिन्छ। निकट भविष्यमा कुनै क्षेत्रबाट धन प्राप्त हुँदैछ, तपाईलाई धन सम्पत्ति आउँदैछ भन्ने सङ्केत हो। सपनामा टापुहरू देख्नुभयो भनेदेखि निकट भविष्यमा कुनै सङ्कट आउँदैछ तपाईलाई भन्ने सङ्केत हो। सपनामा टापु देख्नुलाई राम्रो मानिँदैन। यस्तै गरी तपाईले सपनामा मसान घाट देख्नुभयो भनेदेखि तपाईको चाहिँ व्यापार व्यवसायमा वृद्धि हुँदैछ, तपाई दीर्घायु हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो। सपनामा जेल देख्नुभयो भने शुभ मानिन्छ, यो मान सम्मानको वृद्धिको कारक पनि हो भनेर भनिन्छ। तपाईलाई मान सम्मान, इज्जत, पद पदवी र प्रतिष्ठा प्राप्ति हुँदैछ भन्ने सङ्केत हो। मैले आज सपनामा घर अनि यस्तै जेल आदि भवन सम्बन्धी सपनाहरू बताएँ। सपनामा भवन आदि देख्दा के हुन्छ भन्ने विषयमा हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो हजुरलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुर यहाँसम्म आउनुभयो, अब एक सेयर गरेर जानुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भु।